कटियो हामी। अब चाहिँ हामी तनहुँ छोडेर गोर्खातिर लाग्यो है। यो चाहिँ गोर्खा हो, गोर्खा। अब यहाँबाट चाहिँ गोर्खा लागिन्छ हामी। गोर्खा जाने धेरै बाटाहरू छन् कि फेरि गोर्खा ठुलो छ नि त। यो त गोर्खाले त तपाईँको उता के भन्छ अरे चाइनालाई छोछ, अनि चाइनाको बोर्डर सब पर्छ, अनि गोर्खा ठुलो। झ्याली त थाहा पाइहाल्यो, नरसिंह बाजा, कर्नल बाजा भन्दो रहेछ यो ठुलोलाई चाहिँ है। हजुर हामी घुम्नकै लागि हो, अनि खास चाहिँ हामी माथि जाने भनेर आएको दिदी। आएको चाहिँ बलिरहेको है, तर त्यो उसको आएको हो कि बिजुलीको आएको। कहाँबाट आउनुभयो हजुरहरू?
हजुर, सर्पानीबाट हो।
सोर्पानी भने थाहै छैन मलाई त फेरि।
बारपाक।
ए बारबाग। हामी चाहिँ यति बेला करिब करिब चाहिँ खैरेनी नै आइसक्यौँ। खैरेनी पनि एकदम रमाइलो बजार छ यतापट्टि। यतापट्टि मर्स्याङ्दी छ, माथिपट्टि चाहिँ जलविद्युत छ के अरे, त्यही भएर चाहिँ तल चाहिँ माथि ड्याम छ, तल चाहिँ अहिले पानी सुकिएको छ। ठिक छ, बाटो बनाउन लागिरहेको रहेछ यता चाहिँ, बनाउन लागेको हो कि यो बाटो यस्तै हो नि, पिचै होला सायद, यो पिच टाइपको के स्लिप ऊ नखाने कि स्लाइडिङ नहुने, स्ल्याड हुन्छ नि यस्तो बाटोमा चिप्लिन्छ नि, तर यसमा चाहिँ चिप्लिन्न जस्तो लाग्यो कि मलाई चाहिँ। ठ्याक्कै खैरेनी नै आइपुग्न लाग्यो। हामी चाहिँ अब माथितिर लागिन्छ गोर्खा। गोर्खातिरको मौसमको के कस्तो छ त्यो चाहिँ थाहा भएन, जस गोर्खा रमाइलो छ। गोर्खा दरबार पहाडको बाटो सर्र पुगिन्छ। पहाड कसैले चाहिँ गोर्खा देखेको छैन भने चाहिँ आज म गोर्खा देखाउँछु तपाईँहरूलाई। त्यो भाइलाई नि भन्दा सागरलाई फेरि बत्तेलाई फेरि। हामी चाहिँ यति बेला ठ्याक्कै खैरेनी आइयो। अब हामी लागिन्छ उतातिर माथितिर, अनि यसो एक ठाउँमा बसेर चाहिँ सर चिया खाइदिउँ एक लट है। अनि मेरो गोप्रो फेरि ब्याट्री नै छैन, त्यही भएर पावर ब्याङ्कबाट दिइरहन्छु मैले, चार्ज दिइरहन्छु। 5 मिनट चार्ज गरेँ नि सर फेरि 50-60% त भइहाल्छ। फास्ट चार्जर हो, त्यही भएर एक्स्ट्रा ब्याट्री पनि छैन कि मसँग, त्यही गोप्रो पावर ब्याङ्कले चार्ज गरेँ हिँड्यो। एक घन्टाभन्दा त गोप्रोको चार्जै टिक्दैन नि फेरि, त्यस्तो हुन्छ। त्यही भएर एक्स्ट्रा ब्याट्री भयो भने चाहिँ बवाल हुन्छ। ओहो कस्तो राम्रो यार, स्याउ सुन्तलाहरू बेच्न राखेका खैरेनी बजारमा। ल ठिक छ, यो नि जक्सन परेकै ठाउँ हो गोर्खातिरबाट। ठ्याक्क मान्छेहरू यताउति पुरा चाहिँ आउँछन् माथि डाँडातिर। जस हामी चाहिँ खैरेनीबाट अब चाहिँ हिँड्यौँ एक ठाउँ चिया खाने, यसो एउटा होटल चाहिँ खोजौँ, चोखा चिया खाने एउटा ठाउँ चाहिँ फेला पार्नु पऱ्यो। अलि माथिपट्टि बस्ने हो क्या, यता त म आउँदै आएँ, हाम्रो त बाटै पर्दैन यो, त्यही भएर यता खासै आइन्न क्या हामी। रमाइलो छ नि ठाउँ यो, सेन्टर परेको ठाउँ छ के जक्सन। सेन्टर परेपछि त गएकै ठाउँ त बिक्यो के। अब हामीहरूको ठाउँ अलिकति सेन्टर परेको छैन, त्यही भएर हामी अलि पछाडि परेका छौँ। अहिले चाहिँ हामी पुलनिर आइपुग्यो, दामी पुल रहेछ नि त यहाँ त। के भन्दैछन् यिनले फेरि? के भने बाबु, के भने? के चिया खानु पर्ने? पानी त केही पनि रहन्छ यार यहाँ त। के अरे, गोर्खा दरबार आएको र? अनि गोप्रो चार्ज गर्नु पर्ने भनेको के? गोप्रोमा चार्ज हुनु पर्ने? त तिमी हिँड्दै गर, काम भयो मान्छे, यस्तो केटीकेटी मान्छे। पुल कटियो हामी। अब चाहिँ हामी तनहुँ छोडेर गोर्खातिर लाग्यो है। यो चाहिँ गोर्खा हो, गोर्खा।
अब यहाँबाट चाहिँ गोर्खा लागिन्छ। हामी गोर्खा जाने धेरै बाटाहरू छन् कि फेरि गोर्खा ठुलो छ नि त। यो त गोर्खाले त तपाईँको उता के भन्छ अरे चाइनालाई छोछ, अनि चाइनाको बोर्डर सब पर्छ, अनि गोर्खा ठुलो छ। त्यस मान्छेहरूलाई चाहिँ यो गोर्खा कस्तो छ भन्दाखेरि यहाँको नागरिकहरूलाई चाहिँ सदरमुकाम छ यहाँ माथि आउनुपर्छ 3 दिन हिँडेर, गाह्रो छ बिचराहरूलाई। डाँडाकाँडाहरू पहाड बढी छ, त्यही कारणले चाहिँ अलिकति गाह्रो छ। के गर्ने, भौगोलिक हिसाबले पनि हामी अलिकति यस्तै देशमा जन्मियो, जस्तै देशमा जन्मिए पनि त एकदम राम्रो हो नेपाल चाहिँ। तर अलिकति बाटोहरू आजभोलि त सबै ठाउँ बन्दैछ है, ठिक छ त्यो त, एकदम विकास भइरहेको। पहिला त गाह्रो थियो नि, पहिला धेरै गाह्रो थियो पहिला बुढापाकाहरूलाई, कहाँबाट कहाँ चाहिँ हिँडेर पुग्थे। अहिले मान्छेहरू साधनमा हिँड्ने भए। बाटो दामी छ कि, सानो भए पनि बाटो चाहिँ दामी छ। ओहो, बाटो चाहिँ सही छ रहेछ, सही। म त अलि बाटो गाह्रै गाह्रै होला जस्तो लागिरहेको थियो। अब यो त पहिला पहिला के अलि खाल्टाखुल्टी थियो, यसलाई चाहिँ पुरपार बनाएर नयाँ बाटो बनाएर रहेछ। सही मजा आउँदो रहेछ यार। वे टु गोर्खा है गाइज। हामी चाहिँ अहिले 3 किलोमा छौँ है, 3 किलोमा छौँ। अब हामी बिस्तारै लाग्दैछौँ गोर्खातिर। मजा आइरहेछ, गाडीहरू नि एउटा नि आउँदैन रहेछ कि यता त। फ्याट्टाफुट्टा के जति कुदाए नि हुने के। ओ बब्बाल मजा आउँदा जस्तो छ यार बाटोमा त, कुदाउन त बब्बाल मजा आउँदो रहेछ यार। आज त फेरि मौसम पनि पहिला हिजो अस्तिको भन्दा बब्बाल भइदियो कि मौसम राम्रो भइदियो, क्लाइमेट आज चाहिँ अलि छर्लङ्ग भइदियो कि अलिअलि भने पनि, नत्र त अब हिजो अस्ति त यस्तो थियो कि अलि भिडियो बनाउन जाँगरै आउँदैन कि मान्छेलाई, भिडियो बनाउने मान्छेहरूलाई चाहिँ यस्तो मौसम क्लाइमेट सफा भइदिएन भने मलाई मात्रै पनि होइन कि प्राय मलाई चाहिँ त्यस्तो लाग्छ है। गोर्खा अब यहाँबाट चाहिँ गोर्खा चाहिँ 20 किलोमिटर रहेछ, कुदिरहेछन् केटाहरू। ए यहाँ त यस्तोमा त कर्नरिङ गर्न दामी मजा आउँदो रहेछ, तर आफूलाई त्यति आउँदैन कर्नरिङ हान्न। फेरि कर्नरिङ हान्न फेरि अलिकति सेफ्टी पनि चाहिन्छ कि, सेफ्टी भएन भने हुँदैन। जाडो रहेछ यार यता त यार, घाम नपरेको ठाउँमा त। मेरो गोप्रोमा कति छ चार्ज यार, बा एक्लै बोलिरहेको छु म चाहिँ, सिद्धियो कि थाहै छैन, अब एकछिनमा सिद्धिन्छ कि, 1 घन्टाभन्दा बढी टिक्दैन। त्यही भएर एक ठाउँ चिया खाइदिउँ भनेको चिया खाने जस्तो माहौलै मिलिरहेको छैन कि, केटाहरू बत्त्या बत्तै छन्। मजा आउँदो रहेछ बाटोमा, यो बाटोमा कुदाउँदाखेरि आफ्नै बाटो जस्तो हुँदो रहेछ, गाडीहरू त्यति नचल्ने कि। रोज कुदाएको भाइले कुदेका छन् केटाहरू, राम्रो बाटो पाएछन्, कुदेका छन्। यति बेला चाहिँ हामी दरौदी खोलामा आइयो है। दरौदी खोला, यही हो दरौदी खोला। खुब माछा हुन्थ्यो अरे यो जमानामा पहिला यो खोलामा, अहिले पनि होला, निकै माछा पाइन्छ भन्छन् यो खोलामा। मेरो साथीको घर पनि यतै हो, दुई चारजना साथीहरू छन्। एकजना साथी हुनुहुन्थ्यो, उहाँले चाहिँ भिडियो हेर्नुभयो भने अब त्यही त हो, हेरेर चित्त बुझाउनु होला। नम्बरै उहाँको छैन उहाँको, नत्र म उहाँलाई भेट्थेँ होला। उहाँ दाइ नै हुनुहुन्छ, तर उहाँले चाहिँ यसो ल भाइ भेटौँ है एक दिन भन्नुभएको थियो। यही भेट आएको बेलामा यसो दाजुभाइ घुमेर आउनुहुन्थ्यो माथि पनि। उहाँ चाहिँ म पहिला थिएँ नि त, उता कतारमा थिएँ नि त। कतारमा हुँदा फेरि हाम्रो गोर्खाको दाईहरू चाहिँ धेरै नै हुनुहुन्छ उता चाहिँ। उहाँ पनि आउनुभयो अहिले छुट्टीमा। ल भाइ यसो मिलाएर भेटौँ है दाजुभाइ भन्नुभएको थियो, त्यही भएर चाहिँ यसो भेट्न खोजेको। अब नम्बरै छैन उहाँलाई चाहिँ मैले नम्बर चाहिँ दिएको हो, तर अहिले चाहिँ नम्बर मसँग चाहिँ छैन, उहाँले फोनै गर्नु भएन। सेट। ए अरे मान्छेले केही त भएन, कस्तो यो चिप्लो छ कि बाटो भन्छ लाग्यो तिमीलाई?
लाग्यो नि।
उठा त अहिले त केटा। ए बाइक उठा त उतापट्टि रहेछ।
मान्छे भएन, केही भएन।
मान्छेलाई केही भयो भएन, केही भएन, तपाईँलाई केही भयो भएन? खोइ
क्या चिप्लिदिरहेको
चिप्लियो छ कि बाटो, यो देख्न मात्रै यस्तो हो कि?
कि बुढा चिप्लिया कसरी आयो
खोइ खासै केही पनि भएन, धन्न गाडीहरू थिएन नि, गाडी आएको थिएन भनौँ न।
हेर्नु न। गाडी भन्नु केही गाडी आयो भने यहाँ यो बाइक त आएको कि
ब्रेक हानिदियो भने प्ल्यात्तै जान्छ के।
कस्तो कहाँ पुगिसक्यो अनि
जाउँ एक ठाउँमा चाहिँ चिया खाउँ, अनि चिया खाएर कुरा गरौँला के। हुन्छ कि त्यस्तो कहिलेकाहीँ हुन्छ। अब जे मान्छेलाई केही भएन त्यही नै ठुलो कुरा हो। गाडीहरू आएको बेला भए झन् डेन्जर हुन्थ्यो, गाडीहरू आएको बेला परेन नि त। अब टर्निङमै फेरि टर्निङमा अब गाडी देखेन भने कसरी ल्याउँछ अरू गाडीहरूले नि। यता चाहिँ हामी चिया खाने कार्यक्रम छ,
त्यो होला।
बिहा जस्तो खै के चिया खाने यार। हामीले चाहिँ चिया पिएर भ्यायौँ, अब चाहिँ बिस्तारै लाग्नु भयो। दिदी हामीलाई गोर्खा पुग्न कति टाइम लाग्छ यहाँबाट? 12 किलोमिटर। ए भनेपछि त्यही 15-20 मिनटको बाटो रहेछ, 10-15 मिनटमा पुगिन्छ। अब चाहिँ हामी बिस्तारै लाग्छौँ, चियापान कार्यक्रम गरेर पनि भ्याइयो। ल राइडमै भेटौँला है गाइज। हामी चाहिँ चियापान कार्यक्रम भ्याइयो, अब चाहिँ बिस्तारै गइन्छ। त्यही 12 किलोमिटर रहेछ यहाँबाट चाहिँ, 10-12 किलोमिटर। त्यो ठाउँको नाम चाहिँ नामै 12 किलो है। फेरि भान्जा चाहिँ यति बेला पुगिसक्यो होला, ऊ चाहिँ उसको चाहिँ सानो काम छ अरे, उता अगाडि हिँड्दै गर्छु भन्ने कुरा गरेँ। हामी नै बिस्तारै चिया खाएर, मेन रिजन चाहिँ त्यही गोप्रोमा चार्ज गराउनको लागि हो। 10% भइसकेको थियो होइन, फेरि गराउन अलिकति अब यत्रो बाटो आइसक्यो, यति यति जब भिडियो नि किन नबनाउने भन्ने हिसाबले चाहिँ थोरै अब 15-20 मिनटको बाटो त हो नि होइन, 22-25% त भयो के अरे, पुग्छ त्यहाँसम्म। त्यो हिमाल भएतिर चाहिँ कस्तो दामी देखेको के, क्यामेराले रेकर्ड गरेको कि गरेको छैन कुनै त्यहाँ चाहिँ, तर बबाल देखियो हिमाल छोपियो के त्यही कारणले। त्यो हिमाल भएतिर त्यो बादलले छेकिदियो के। त्यो भिडियो चाहिँ म पार्ट 1 र पार्ट 2 गरेर हाल्नै पर्ने अवस्था आयो। एकदम भिडियो लामो भयो कि, लामो भएपछि हेर्नलाई मजा आउँदैन कि, चाहे मैले हेरौँ होइन चाहे तपाईँहरूले हेर्नु, तर भिडियो लामो भयो भने हेर्न मजा आउँदैन, फिल्म जस्तो हुन्छ कि पुरै। त्यही माथि बोलिरहेको भिडियो होइन, न कतै गएको न कतै गएको, दिलचस्प हुँदैन कि। त्यही भएर पार्ट 1 र पार्ट 2 गरेर हाल्छु। एउटा चाहिँ राइड हाल्छु, राइड गरेर एउटा चाहिँ माथि उक्लेको हालिन्छ। हेरौँ कस्तो बन्छ अहिलेसम्म। अब त्यो अहिलेको क्र्यास भयो के अरे होइन भान्जाको बाइक, त्यसलाई चाहिँ अब सानोतिनो त्यस्तो भइरहन्छ कि, अब हिँडेपछि त्यतिको त भइहाल्छ नि होइन, धन्न मान्छेले केही भएन, त्यो नै ठुलो कुरा हो।
बाटो बबाल रहेछ यार, मैले सोचेकै थिइनँ यस्तो बाटो छ भनेर। सर यहाँ त बब्बाल मजा हुन्छ कुदाउनलाई नि, तर अलिकति चाहिँ विचार गर्नुपर्छ है। अघि जस्तै पारा भने त के मजा अब र, अलिक ख्याल गर्नुपर्छ। अलि प्रो राइडरहरूको लागि चाहिँ दामी रहेछ ठाउँ चाहिँ। यस्तो यो हाइवे भन्दा नि बबाल छ क्या, यो हाम्रो ठुलो हाइवे भन्दा नि दामी छ। यो हुन त यो पनि हाइवे नै हो होइन, उताको हाम्रो पारीको हाइवे भन्दा नि बबाल छ कि यो रोड। त्यो ग्रिनी मौसममा आगो भए झन् दामी देख्छ कि यो बाटोहरू। अहिले त अब चैत वैशाखमा त यो पातहरू यताउति पहेँल पुहेँल हुन्छ है, खासै राम्रो भ्यू देखिन। अब मोटो भ्लगलाई त्यही त हो, विशेष गरेर अब मान्छे दुई तिनवटा कुराको ऊ हुनुपर्ने रहेछ कि, त्यसमा चाहिँ मिक्स भयो भने चाहिँ भिडियो चल्ने सम्भावना हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। अब भ्यू दामी हुनु पऱ्यो, अनि त्यसपछि राइडरमा पनि भर पर्ने कुरा हो। र अनि जो राइडरले भ्लगरले भनौँ न, भ्लगरले कस्तो बोलिरहेछ त्यसमा पनि डिपेन्ड हुन्छ पर्छ। के भइरहेको यो तरिका होइन नि, ओभरटेक गर्न खोजिरहेको बिचरा ठाउँै छैन। ल मैले गरिदिएँ है त। ए बुद्ध कालो मुस्लो उडाउँदै, अरे कालो मुस्लो उडेछ। ओए दामी देखेको यार, दामी देखिँदो रहेछ भ्यू। भाइले पनि खतरा भिडियो बनाउँदै हिँडिरहेको पछाडि। यो ल मोबाइलबाट के, मोबाइलबाट पनि खिच्न मिल्छ के। म त भन्छु यदि भ्लगिङमा चाहिँ आफ्नो इन्ट्रेस्ट छ भने चाहिँ केटाहरूलाई होइन, केटाकेटी जो भए पनि भ्लग बनाऊ के, बनाऊ यदि इन्ट्रेस्ट छ भने। आफूसँग जे सामान छ होइन त्यही उठाउँ बनाऊ। अब त्यो हुने नहुने कुरा त पछि छोडिदिउँ न, हामी पनि ट्राई गरौँ न, why not, अरूले गरेर हामीले पनि किन सकिन्न भन्ने कुरा हुन्छ कि। वा देखि उता खतरा यही हो कि उता देखेको गोर्खा बजार रातिमा त यस्तो बवाल देखिन्छ है। यस्तो यहाँबाट ए अझ तिहार हुनुपर्छ के, तिहारमा हुनुपर्छ, बवाल देखिन्छ झन् सर भ्यू के। अझ हिमाल त आज देखिया छैन होला, एकचोटि पानी पर्नै पर्छ हिमाल देखिनको लागि त। बवाल बवाल धर्केर मुसलधारे पानी पऱ्यो भने क्लिन हुन्छ मौसम होइन, त्यसपछि छर्लङ्ग देखिन्छ अनि बल्ल मजा हुन्छ कि भिडियो बनाउन हिँड्न। त्यस्तो बेला टाइम हुँदैन अथवा केही टाइम भइ कता भुलिरहेको हुन्छ, आफू बिजी भइएको हुन्छ त्यस्तो बेलामा। फेरि यस्तो बेलामा के डर लाग्ने। यो टर्निङमा मिररहरू चाहिँ है राखिदिनु पर्ने रहेछ कि, उताबाट गाडी आएको यताउति पुरै देखिने के। मान्छेहरू कति बदसम्म बदमास हुन्छ सब पुरै लिन्छ यार, कस्तो मान्छेहरू हुन्छ यार। यस्तो गाई बस्तुहरू बाख्राहरू आउँदा पनि विचार गर्नुपर्छ, अब उनीहरूले देखेको हुँदैन बिचरा होइन, थाहा हुँदैन। म यदि यो चाहिँ यस्तो गाई बस्तुहरू बाख्राहरू चाहिँ धेरै ठाउँमा पनि मैले यसको चाहिँ सामना गरेको छु कि। गाईहरू यसरी बाटो काटिदिरहेको हुन्छ होइन, आफू रुएङ्केर आइरहेको हुन्छ, त्यही भएर अलिक ख्याल गर्नुपर्छ हिँड्दाखेरि चाहिँ। गोर्खा बजार आइ त हालियो नि, अब त कति नै छ र।